पठाऊ 479.12। दाइले त ड्याङ्गै हान्थ्यो यार मेरो 90 पैसा त।
भुँडी हाल्दैन नि त।
हजुर
50 रुपियाँ भुँडी हाल्दैन नि त आमाको होइन।
ल, गुड मर्निङ झ्याक्नेहरू, तिमीहरूलाई फेरि पनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। होइन, म भिडियोमा बोल्दैछु। आज चाहिँ हामी जान लागेको फर्पिङ। फर्पिङमा गएर हाइड्रो पावर प्रोजेक्ट हेर्ने हो। धेरै भयो फर्पिङ नगएको, बच्चामा हुँदाखेरि म एकचोटि गएको जस्तो लागेको थियो। अहिले फर्पिङ जानेछौँ हामी।
पठाउ त होइन नि।
पठाऊ, म त पठाऊ होइन, म त नपठाऊ चाहिँ हो। दिदीले लिफ्ट माग्नु भएको थियो मलाई है, अनि मैले दिदीलाई लिफ्ट दिने विचार गरेँ। अब आजको पेट्रोलको खर्चको जुगाड त भइहाल्यो नि। सातो बाटोसम्म गएको फेरि 450 लाग्छ नि फेरि मेरो बाइकमा त।
90 रुपियाँ, तपाईँकोमा 450।
ए पठाउले 90 रुपियाँ लिन्छ, अनि त्यो पठाउ यो नपठाउ हो नि त। अनि हेलो दाइले तिनचोटि फर्केर हेर्नुभयो, क्यामेरा बोक्यो भएर त्यो फुच्चेले के चटक गर्दैछ भनेर हेर होला।
गेडा।
अब दिदीले पेट्रोल हालिदिइहाल्नुहुन्छ 450को, आजलाई पेट्रोल खर्च जुगाड भइहाल्यो। अनि दिदी चाहिँ कहाँ जान लाग्नुभएको नि तपाईँ चाहिँ?
म वाणिज्यमा मेरो ब्याङ्कमा काम छु कि।
ए पैसै निकाल्न जान लाग्नु भएको रहेछ त नि।
होइन, नागरिक लगानीको काम।
नागरिक लगानीकर्ता हो तपाईँ?
लगानी कर्ता दाइ, ऋणी कर्ता।
ऋण तिर्न चाहिँ जान लाग्नु भएको। मेरो नि 2-4 लाख रुपियाँ ऋण थियो दिदी, के पो गर्ने हो?
बहुत तेज हो रहा है।
नगरपालिकाको स्टाफ हो कि।
नगरपालिकाको स्टाफ हो भनेपछि त काहीँ त भइहाल्यो नि त। अब तपाईँले अब मेरो नगरपालिकाको काम पऱ्यो भने त तपाईँलाई भन्यो नि हुने भइहाल्यो नि।
मैले चाहिँ ज्येष्ठ नागरिक परिचय पत्र दिन्छु, बुढा हुनुहुन्छ भने लिएर।
ए अँ सरकारी जागिर हो दिदी तपाईँको? यसो सरकारी जागिर मलाई पनि खुवाउनु मिल्दैन? सरकारी जागिर मलाई पनि खुवाउनु मिल्दैन?
पढ्नु न ल, सेवा आयोग पढ्नु।
के पढ्नुपर्छ दिदी? ए लोकसेवा पढ्नु नि पर्ने भयो जागिर खानलाई। उडायो सरकारी जागिर सबै लोकसेवाले। अब सातो बाटो नि आइपुग्नु लाग्यो, खुमलटार आइपुग्यो।
टेम्पो समात्नु पऱ्यो अनि जानु पऱ्यो क्या।
अँ टेम्पू ठ्याक्क समाउने। म उतातिर जाने काम भइदियो दिदीलाई उतैसम्म छोडिदिन्थेँ।
धन्यवाद।
अब म यतातिर जानुपर्ने भयो, फेरि उतासम्म गएको चाहिँ फेरि 950 पर्थ्यो नि मेरो दिदीलाई।
त्यसो गरेर कसो होला?
अब म चाहिँ यतातिर, दिदी चाहिँ उतातिर, ठ्याक्कै वारिपारी पऱ्यो कि हामी, अपोजिट डिरेक्सन। धन्यवाद। खोइ 450। ल दिदी बाई बाई, बिस्तारै जानुहोस् है त, take care.
A few moments later.
के भयो भन्दाखेरि के है केटा, बाटोमा आउँदै थिएँ, उहाँले मलाई लिफ्ट माग्नुभयो है। मैले अब नाइ भन्दिनँ कि लिफ्ट माग्यो भने आफै नै आउनुहोस् न बस्नुहोस् भनेर चाहिँ म कहिले बोलाउँदिनँ, तर कसैले मलाई लिफ्ट माग्नुभयो भने म नाइ भन्दिनँ कि।
Nice.
अनि उहाँले लिफ्ट माग्नुभयो, उहाँ एकदम मजा आयो, राम्रो कुराकानी भयो है, जस रमाइलो हुनुहुँदो रहेछ। अब हामी आफ्नो गन्तव्यतिर लागौँ। गन्तव्य कहाँ भन्दाखेरि फर्पिङ। अब मौसम यस्तो मुला पानी पर्ला जस्तो छ। ल मैले फर्पिङ गइनँ, आजलाई भिडियो यति नै। Thank you so much, bye bye, take care झ्याक्नेहरू, bye bye पनि भन्न नमिल्ने।
गेडा।
जस दिदी रमाइलो हुनुहुँदो रहेछ, गफसफ गर्ने कुरा गर्दै आउँदाखेरि रमाइलो लाग्यो। प्रायः सधैँ एक्लै हुन्छ नि त, साथीभाइहरूसँग हिँड्दिनँ त्यति। साथीभाइ भन्ने बित्तिकै मलाई मेरो साथीभाइहरूको याद आयो। अब के हो भन्दाखेरि है, कति राम्रो केटी हो त्यहाँ।
बोकाहरू।
मेरो साथीहरू डिजाइन डिजाइनका छन्, कोही छन् फोकटलाल। फोकटलाल किन भन्दा कहिले पैसा तिरेर खाँदैन त्यसले। कुनै रेस्टुरेन्टमा खान गयो, खाना सबै खाइयो, अनि जब पैसा तिर्ने बेला हुन्छ त्यही फोन आउँछ कि पिसाब आउँछ त्यसलाई। फोन आउने पनि हुन्थ्यो, मोबाइल हेर्ने है, आफूले कसलाई डायल गर्ने हो अनि फोन गरे जस्तो गर्ने झ्याक्ने। जति बेला फोकट हो त्यसले जिन्दगीमा पैसा तिरेर खुवाएको अहिलेसम्म मलाई यादै छैन क्या। अनि दोस्रो छ बोका साथी। अब बोका साथी किन भन्दाखेरि कुनै राम्रो केटीलाई मैले इन्स्टाग्राममा फलो गरेँ अथवा फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठायो भने म्युचुअल फ्रेन्ड को भन्दाखेरि त्यही लुवाट म्युचुअल फ्रेन्ड, जुनसुकै केटीसँग पनि म्युचुअल फ्रेन्ड हो त्यो मान्छे। अरे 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 त्यसले नचिने त केटी हुँदैन, अनि त्यसलाई नचिने केटी पनि हुँदैन। फेरि कसैलाई तिमीले यो चिनेको छ भन्दाखेरि ए तिमी नचिने त्यो बोका भनेर भन्छ फेरि। नम्बर 3 चाहिँ कहिले ननुहाउने, कपालभरि त्यो चाया चाया बोकेर हिँड्छ है, अगाडि आयो कि ठुस्स गनाउँछ। अब नम्बर 4 को साथी कस्तो भन्दाखेरि त्यसको चाहिँ कहानी नै छ क्या। त्यो मेरो साथीको नाम थियो किस्ने। किस्ने भन्ने साथी 4 वर्ष दुबई बसेर आयो। ओइ किस्ने के छ भनेर बोलाएको त कहाँ किस्ने भन्दा क्रिस भन्न रे भने क्रिस सीमा झ्याक्ने भैँसीको नाम पुतली, तँलाई हामीले अब क्रिस भनेर बोलाउनु पऱ्यो 4 वर्ष विदेश बसेर झ्याक्ने। कोही साथी चाहिँ मेरो यस्तो पनि छ फेरि, घरमा चाहिँ मासु नखाने, घरमा मासु खाँदैन त्यसले, तर अनि बाहिर हिँडेपछि सबभन्दा धेरै मासु त्यसलाई चाहिन्छ फेरि। भात खाँदाखेरि त्यसलाई अनिवार्य मासु, तर घरमा चाहिँ फेरि नभने नभने मैले घरमा मासु खान्छ भनेर थुक्क जाटा। तिनीहरू भने त्यस्तै हुन्, जस्तो भयो भने मेरो प्राणभन्दा प्यारा छन्।
A few moments later.
ओ मान्छेहरू आमा राखेर नि क्या भुइँ भुइँ कुदाउँछन् यार। आफ्नो त बाइक पछाडि आमा बसेकी त हात फुरुरुरु काम्छ, के भएको? म एक्लै भयो भने मलाई डेन्जर कुदाइँदैन तर अलिक स्पिडमै हाँकिन्छ नि त। तर जब आमा बस्छ हात फुरु काम छ, 30 भन्दा माथि त जाने होइन फेरि बाइकको स्पिड पनि। आमाको माया लाएर होला है सायद। टौदह कत्रो है दह पनि, मैले अहिलेसम्म टौदह देखेकै थिएन यार, फर्स्ट टाइम देखेको। ओ माछा उफ्रिरह्यो यार भर्खरै त्यहाँ। ओ माछा उफ्रिया देख्यौ तिमीहरूले भर्खरै त्यहाँ? ओ फेरि उफ्रियो हो कि साँच्चीकै हो? ल मजाकमा उडाइदियो यार मलाई त, गजब बेइज्जती है।
गजब बेइज्जती है।
पानी पर्यो पानी पर्यो, कत्रो छिटा हानेको पानीको। ल झ्याक्नेहरू तिमीहरूलाई सबभन्दा पहिला म नेपालको सबभन्दा महँगो ठाउँमा लिएर जान्छु, कहाँ भन्दा पेट्रोल पम्प। अहिले तेल हालौँ, पैसा पनि धेरै छैन यार, 500 रुपियाँ हाल्नुपर्ने छ फेरि। ल्याट पैसा पनि छैन, मिलाएर 500 हाल्नु पऱ्यो, घरतिर लाग्नु पऱ्यो, पानी पर्ला जस्तो छ। दाइ 500 हालिदिनु न है। 500को कति लिटर आउँछ दाइ? 119 भनेपछि त्यही 3 लिटर जति होला है। कति आउँदो रहेछ हेरौँ त्यहाँ। 479.12। दाइले त ड्याङ्गै हान्थ्यो यार मेरो 90 पैसा त। 90 पैसाको थोरै भयो भने तेल आउँथ्यो होला यार। ऊ 479.12को 20 पैसा 40 पैसा 80 पैसामा छोड्दा छोड्दा मेरो 2-3 लाख रुपियाँ त खेर गइसक्यो होला यार। अब हामी फर्पिङ नगरेर टौदहमा गएर एकछिन बस्छौँ है। हजुर यता हालिदिउँ, ओके छ त। ल फर्पिङ हिँड्ने भने मान्छे टौदहमा आएर अड्क्यो नि त म, पानी पर्ला जस्तो भएर। ह्यान्डल लक गरेको छैन ल। यो पार्किङ कति हो घन्टाको? ए भइहाल्यो त नि। आछु चाक भिजेछ के मेरो? के हो त्यो माछा? आफैले खाना खाएको छ नि दिदी, दिनु न एउटा जिस्केको।
गेडा।
के हो चिज बल हो? मैले चाहिँ खानु मिल्छ कि मिल्दैन यो?
अब तपाईँले पनि खान त मिल्छ भए पनि माछालाई भने के खानु है?
यसमा नुन सुन हालेर खायो भने त हामीले पनि खानु मिल्छ होला है।
मसला नहाले हो कि मसला हालेर चिजबल भनेर खान्छ नि।
ए त्यो एउटै हो नि है। मसला हालेर चिज बल चाहिँ हामीले खाने, मसला नहालेर चिज बल चाहिँ माछा खाने नि त नि।
कतिजना?
म एकजना मात्रै हो। कति हो दिदी टिकट?
30 रुपियाँ एउटाको।
कि नेपालीहरूलाई मात्र 30 रुपियाँ हो कि?
नेपालीलाई 30 रुपियाँ, विदेशीलाई 50 रुपियाँ।
ए विदेशीलाई त दिइहाल्ने हो नि होइन। धन्यवाद है दिदी। ओके यो चाहिँ टिकट अरे नि त नि। अब हाम्रो के काम भन्दाखेरि है, यहाँ टक्क माछाहरूलाई के गर्ने भन्दाखेरि यो मसला नहाले चिजबल खुवाउने अरे है। अनि मसला नहाले चिजबल खुवाएपछि के हुन्छ भन्दाखेरि धर्म लाग्छ अरे। यो चाहिँ भर्खर भर्खर मैले बनाएको आफैले के।
गेडा।
के छ झ्याक्नेहरू तिमीहरूलाई स्वागत छ। म कहाँ छु भन्दाखेरि कुन ठाउँ अरे आमा यो?
हाम्रो त्यसै छ।
हेर न त्यहाँबाट चाहिँ देखाएको थिएन कि बाटोमा किनेर ल्याएँ कि मैले।
एउटा भुँडी हालिदिनु नि त।
हजुर
50 रुपियाँ एउटा भुँडी हाल्नु नि त आमाको हेर्नु।
ल ल एउटा दिन्न त बुझेँ। आमाको अनुहार देखेर कस्तो माया लाग्यो कि मलाई फेरि। यो सकेन भने म घर ल्याएर पना चटपट बनाएर। टौदह भने चाहिँ हाम्रो चापागाउँको नाग त जस्तै हो। हजुर हेर्नु त यहाँ प्याकेटै प्याकेट भइसक्यो। अब पहिला म एउटा राम्रो बस्ने ठाउँ खोज्छु, त्यसपछि फेरि क्यामेरा खोल्छु है त। अहिलेलाई बाई बाई ल। कसम भने हिँड्दा हिँड्दा थकाइ लागिसक्यो, बस्ने ठाउँ कतै भेटे होइन। अघिदेखि हिँडै हिँडेछु, ए भगवान् बस्ने ठाउँ देखाइदेऊ न यार। बसेर अलिअलि माछाहरूलाई यो सब खुवाइदिएर यो फोकटलाल 2 किलो जति बोकेर हिँडिरहेको छु, हात गरमको भइसक्यो यार। ओके अब त्यहाँ ऊ त्यो कफी सपमा चिया कफी के पाउँछ खाने, त्यहाँ बस्ने, माछालाई पनि खुवाउने।
त्यसो गरेर कसो होला?
अन्त चिया खाऊँ न है, चिया एउटा खाऊँ।
के बोकेर आएको हामी कहाँ छैन।
अब बाटैबाट लिनुहोस् न लिनुहोस् भन्यो, मैले त बाटै पछि उठाउँदै आएको क्या। अब हामी माछालाई पनि सामान हालिदिने। यो बोकेर हिँड्दा हिँड्दा थकाइ लाग्यो नि त नि। भुजियाबाट सुरु गरौँ। खै त माछाहरू कहाँ छ? ओ माछाहरू ल दिनु पऱ्यो दिनु पऱ्यो दिनु पऱ्यो ल। पर्दैन त, भर्याङमा गएर दिन्छु सबै म।
भर्याङबाट हाल्यो नि, जसले हान्छ।
हो नि, नत्र चराले खाने हुन्छ।
हाल्यो नि हान्छ, माछाले नि खान्छ, पऱ्यो बेच्ने।
हो त, जसले खाने भइहाल्यो नि, खानु पऱ्यो के। यहाँ ए यहाँ परेवाले खान्छ अरे नि त। यो परेवाको लागि अझ हालौँ न, अझ खान्छ नि। अझ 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 यो परेवाको लागि। अब यो चाहिँ माछाको लागि नि फेरि। दर्शन गरेँ शिवजी, माछालाई दिन आएको के शिवजी, बुझ्नुभयो? सर्पणले चाहिँ तपाईँको नागलाई नडोस् भन्नु नि फेरि मलाई, तपाईँको माछाले चढाउनु आएको त नि, बुझ्नुभयो नि तपाईँले? एउटै आएन त, मस्यौरा सक्यो, माछा आएन, यो त सक्यो मस्यौरा।
यो चाहिँ पानी पैसा खोलामा फाल्छ भन्छ नि, यही हो कि यो।
गेडा।
काम सक्यो, यति गर्नुपर्ने हो, सक्यो काम। आजलाई भिडियो यति नै। Thank you for watching. See you soon. Bye bye cartoons.